युएईको आबुधाबी काउन्टी क्लबमा आबद्ध फरवार्ड रेखा पौडेल एएफसी महिला च्याम्पियनसिप लिगमा गोल गर्ने पहिलो नेपाली खेलाडी बनेकी छिन्। आइतबार प्रारम्भिक चरणको पहिलो खेलमा आबुधाबीले लाओसको यङ इलाफेन्ट्स विरुद्ध 2-1 को जित निकाल्दा रेखाले 46औं मिनेटमा गोल गरिन्। समूह 1 को आबुधाबीले अब म्यानमारको म्यावाडी एफसीसँग 28 अगस्त र साउदी अरबको अल नासार एफसीसँग 31 अगस्तमा खेल्नेछ। आइतबारै समूह सीको पहिलो खेलमा नेपालको विभागीय टोली एपिएफ क्लब उज्बेकिस्तानको पिएफसी नासाफसँग एपिएफ 1-0ले पराजित भएको थियो। रेखा नयाँ सिजनका लागि युएईको शीर्ष league club Abu Dhabi county club विरुद्ध आबद्ध भएकी उदयमान फरवार्ड रेखाले पहिलो खेलमै गोल गरेपछि चर्चा सुलिएको छ। साथै एएफसी महिला च्याम्पियन्स लिगमा गोल गर्ने नेपाली खेलाडी पहिलो समेत बनेकी छिन्। यस्तोमा नेपाली चेली रेखा पौडेलले अन्तर्राष्ट्रिय फुटबलमा देखाएको खेल कौशलताबारे तपाईँको धारणा के छ? कृपया कमेन्ट बक्समा आफ्नो राय राख्न नभुल्नुहोला।